बालेन शाह जनताको बीचमा यति लोकप्रिय किन छन्? के कुराले बालेन शाहलाई फरक बनाउँछन् यिनीहरूभन्दा? सबैलाई थाहा छ कि बालेन शाह कुनै पैसाको लागि पोलिटिक्समा आएको होइन भने।
यति कुरा देशको छ, यति कुरा विकासको छ, यति कुरा सेल्फ रेस्पेक्टको छ भने म बालेन झुकेका नै साला।
नेपालीहरूको लागि खुसीको कुरा हो कि बालेन शाह पोलिटिक्समा आएको छन्। बालेन फरक छन्, अरूभन्दा डिफ्रेन्ट छन्, अरू नेताभन्दा फरक छन्। बालेन शाह, आज बालेन शाहको बारेमा को जान्दैन? बालेन शाहलाई को चिन्दैन? बालेन शाह त्यो व्यक्ति हो जो हरेक नेपालीको मुखमा छन्, हरेक नेपाली बच्चादेखि बुढोदेखि हरेक व्यक्तिको मुखमा छन् बालेन शाह। किन? किन त? किनकि बालेन शाह त्यो व्यक्ति हो हरेक नेपालीले एउटा परिवर्तनको लागि चाहिरहे, नेपाललाई जस्तो व्यक्तिको खोजी थियो त्यो व्यक्ति हो बालेन शाह। एक दिन नेपाल चेन्ज हुनेछ, परिवर्तन हुनेछ भन्ने र परिवर्तन गर्नेछ कसै न कसैले त भन्ने आशाको किरण हो बालेन शाह। त्यस कारणले गर्दा my dear friends, आउनुहोस् जानौँ बालेन शाहलाई अरू नेताहरूबाट। अरू पनि धेरै नेताहरू छन्, अनुभवी नेताहरू छन्, 50-60 वर्ष नेपालमा पोलिटिक्सको फिल्डमा लागेका नेताहरू छन् पोलिटिक्समा पनि। तर पनि के कुराले बालेन शाहलाई फरक बनाउँछन् यिनीहरूभन्दा हो, आउनुहोस् जानौँ। बालेन शाह, पहिलो कुरो त बालेन शाहलाई अरू व्यक्तिहरूभन्दा फरक बनाउँछन् उसको पर्पोज, भिजन, क्लियर पर्पोज। उसँग क्लियर पर्पोज छ कि मलाई के गर्नु छ। सुरुदेखि नै जब मेयरमा उम्मेदवारी दियो तबदेखि नै उसलाई क्लियर थियो कि उसको पर्पोज क्लियर थियो कि मलाई मेयरमा गएर के गर्नु छ, मैले के चेन्ज गर्नु छ, मैले के परिवर्तन गर्नु छ देखि लिएर उसको आउनुभन्दा, जब मेयर पदमा आउनुभन्दा अगाडिदेखि नै उसको पर्पोज थियो म्यानेजमेन्ट गर्नेदेखि लिएर उसको स्मार्ट सिटी बनाउने, पब्लिक सर्भिस राम्रो बनाउने, काठमाडौँलाई एउटा राम्रो क्लियर सिटी बनाउने र उर्बन डेभलपमेन्ट, इन्फ्रास्ट्रक्चर सुधार ल्याउने धेरै कुराहरूको क्लियर थियो अलरेडी गोल। यो कुराले फरक बनाउँछ अरू नेताहरूबाट। दोस्रो कुरा कन्फिडेन्ट, है आफूमा कन्फिडेन्ट छ कि म गर्न सक्छु, म यो काम गरेर देखाउँछु, म गर्न सक्छु भन्ने कन्फिडेन्ट हुनु, आफ्नो गोलमा कन्फिडेन्ट हुनु, आफ्नो भिजन र पर्पोजमा कन्फिडेन्ट हुनु, उसको कन्फिडेन्टनेसले फरक बनाउँछन् अरू नेताहरूभन्दा। तेस्रो कुरा हो फियरलेस। त्यसको कुरामा त सबैलाई थाहै छ, हरेक व्यक्तिलाई थाहै छ बालेन शाह कति फियरलेस छ भन्ने। फरक पर्दैन कि अगाडि प्रधानमन्त्री केपी ओली छ, प्रधानमन्त्री बहादुर देउवा नै होस्, प्रचण्ड नै होस्, ती पनि अपोजिसन पार्टीका ठुलो व्यक्ति किन नहोस्, फरक पर्दैन बालेन शाहलाई। किनकि जब विकासको कुरा आउँछ, जब सेल्फ रेस्पेक्टको कुरा आउँछ, जब विकासलाई बनाउने, देशलाई बनाउने कुरामा कुरा आउँछ भने नो कम्प्रोमाइज। तपाईँलाई थाहै होला बालेन शाहको त्यो सिंहदरबारमा आगो लगाइदिन्छु कहिले भन्छन्, अनि कहिले जब यति देशलाई सफा बनाउनु छ भने सिंहदरबारभित्रका फोहोरहरूलाई चाहिँ सिस्टा डोलमा लगेर डम्प गरिदिनुपर्छ भन्ने कुराहरू देखियोस् या आज सानो अथवा अन्तर्राष्ट्रिय कुरामै गर होस् या एउटा भारतीय फिल्मले नेपाली नारीलाई भारतको भनेर देखाउन खोज्थे र हामीले आफ्नो देशको कुरालाई सेल्फ रेस्पेक्ट गुमाउनु हुन्न भन्ने एउटा सोच राखेर नै देशभरि बन्द गरिदियो। थाहै छ तपाईँलाई, इन्डियासँग होस् चाइनासँग होस्, कुनै पनि इन्डिया र चाइनाले दुइटाले देशको नक्सा मिच्न खोज्ने र अलग अलग नक्साहरू मिच्न खोज्दा पनि जब देशको ठुल्ठुलो प्रधानमन्त्रीहरू पनि त नबोल चुपचाप बसिरहेको अवस्थामा पनि गर्दैनन्, झुक्दैनन् बालेन शाह। त्यस कारणले गर्दाखेरि चौथो point, believe in yourself. Balen शाहको गजबको एउटा कन्फिडेन्ट देखिन्छ, गजबको एउटा कुरा भने के हो भने he believe in himself. अब म उसको धेरै इन्टरभ्यू हेर्दाखेरि मैले थाहा भयो कि टोटल्ली आफूमा बिलिभ गर्छ, बिलिभ इन हिमसेल्फ। ती जति पनि ठुल्ठुलो लिडरहरू छन्, सक्सेसफुल व्यक्तिहरू छन्, सबैको एउटै क्वालिटी रहेको छ, बिलिभ इन हिमसेल्फ। पाँचौँ पोइन्ट रहेको छ क्ल्यारिटी। तिम्रो आफ्नो गोलमा क्ल्यारिटी, तिम्रो आफ्नो भिजनमा क्ल्यारिटी हुनु धेरै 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 इम्पोर्टेन्ट छ।
धन्यवाद।